सबैजनालाई नमस्कार। अहिले फेरि बेलायतमा हल्लीचल्ली मचिसक्यो कि यो शाबाना मोहम्मद जुन होम सेक्रेटरी छन् बेलायतकी, उनले हिजो अर्थात् 20 नोभेम्बर का दिन हाउस अफ कमन जुन तल्लो सदनमा विशेष गरी आइएलआर सम्बन्धी प्रोभिजनको बारेमा उनले ल्याउन खोजेको नयाँ प्रोभिजनको बारेमा जुन थप प्रश्न पार्दै नयाँ प्रपोजलहरू ल्याइन्, त्यसपछि सब धेरैको चासो चिन्ता बढेको छ। र मैले चाहिँ यो भिडियोमा चाहिँ तपाईहरुलाई त्यो बारेमा सबै कुरा ए टु जेड कुनै पनि कन्फ्युजन नहुने तरिकाले प्रश्न पार्न गइराखेको छु। सबैभन्दा पहिला त म तपाईहरुलाई यहाँ स्मरण गर्न चाहौँ कि गभर्मेन्टले यो इमिग्रेसन रुल्सलाई टाइट गर्ने र भनेर मे 12मा जुन लास्ट टाइम व्हाइट पेपर ल्याएको थियो त्यसमा पनि आइएलआर पाउने समय अहिलेको नियमअनुसार 5 वर्षमा आइएलआर पाइन्छ भने त्यसलाई बढाएर 10 इयर्स बनाउने भनेर चाहिँ व्हाइट पेपरमा गभर्मेन्टले ल्याइसकेको थियो। त्यसपछि पनि लेबर पार्टीको जुन 29 अफ सेप्टेम्बरबाट 1 अफ अक्टोबरसम्म लिभरपुलमा जुन एनुअल कन्फरेन्स भएको थियो त्यसमा पनि उसले केमा जोड दिएको थियो त भन्दाखेरि आइएलआरलाई चाहिँ 5 इयर्सबाट 10 इयर्स नै बनाउने हो भनेर भन्दै आइराखेको थियो। र यो बिचमा उसले 5 इयर्सबाट 10 इयर्स बनाउने भने पनि त्यो कहिलेबाट लागू, त्यो नियम कहिलेबाट आउने हो, कहिलेबाट लागू हुने हो र त्यसबाट प्रभावित हुने को हुन्, अर्थात् नियम आउनुभन्दा अगाडि आउनेहरूलाई पनि लागू हुने हो कि नियम आइसकेपछिकालाई लागू हुने हो, अथवा रुल्स ल आइसकेपछि त्यो रेट्रोस्पेक्टिभली लागू हुने हो कि प्रोस्पेक्टिभली लागू हुने हो भन्ने सन्दर्भमा चाहिँ धेरै कन्फ्युजनहरू थिए। र शाबाना मोहम्मदले हिजो 20 नोभेम्बर बिहिबारका दिन जुन प्रपोजल पार्लियामेन्टमा प्रस्तुत गरिन् त्यसले सबै कुराहरू क्लियर पारेको छ। र तपाईहरुलाई एउटा कुरा जानकारी गराउँ कि जुन यो 2021बाट 2024 सम्म बेलायतमा 2.6 मिलियन माइग्रेन्ट्सहरू आए र तिनीहरूमध्ये 1.6 मिलियन भनेको 16 लाख मान्छेहरू चाहिँ यो 2026 देखि 2030को बिचमा चाहिँ आइएलआर लिनको लागि एलिजिबल हुने र तिनीहरूले आइएलआर लिने भन्ने चाहिँ विभिन्न तथ्याङ्कले देखाएको थियो हैन। र बेसिकल्ली भनौँ कि पहिलो कुरा चाहिँ यो गभर्मेन्टले के त भन्दाखेरि उसले चाहिँ यो आइएलआर को यो मेन मर्मलाई नै, मुख्य मर्मलाई नै के त भन्दाखेरि चेन्ज गर्न चाह्यो। योभन्दा अगाडि जो यहाँ विभिन्न भिजामा आएर 5 वर्ष काम गरे, 5 वर्ष काम गरिसकेपछि उनीहरूले life in UK test pass गरिसकेपछि अटोमेटिकल्ली के त भन्दाखेरि आइएलआर पाउँथ्यो। र तर अब उसले चाहिँ गभर्मेन्टले हिजो शाबाना मोहम्मदले के भनिन् भन्दाखेरि ILR is not right, it's a privilege or it's not automatic, it must be earned भनेर भनिन् हैन। यति भनेपछि बुझिसक्नु होला यो कुनै राइट होइन, यो एउटा प्रिभिलेज हो र त्यसको लागि चाहिँ उनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ अर्न गर्नुपर्छ, त्यो पाउनको लागि उनीहरू एलिजिबल हुनुपर्छ, अर्थात् जुन आइएलआर पाउनको लागि निश्चित क्वालिटी उनीहरूले डिजर्भ गर्नुपर्छ भनेर भनिन्। र सबैलाई आइएलआर पाउनको लागि फन्डामेन्टल्ली चारवटा कुराहरू त्यहाँ चाहिँ भनियो। यो कुरा चाहिँ उनीहरू चाहिँ क्वालिफाइड हुनको लागि यो कुराहरू हुनुपर्दछ भनेर। पहिलो कुरा त के भन्यो भन्दाखेरि आइएलआर पाउनको लागि कुनै पनि क्रिमिनल हिस्ट्री हुनु भएन बेलायत आइसकेपछि फर्स्ट, र कुनै पनि डेप्ट, कुनै पनि ऋण ब्याङ्कबाट भनौँ कतैबाट होइन, ट्याक्स पनि पे नगरेको कुनै अथवा कुनै पनि डेप्ट होइन, कुनै पनि ऋणमा भएको हुनु भएन बेलायत आइसकेपछि। र अर्को कुरा चाहिँ त्यसपछि इङ्ग्लिस ल्याङ्ग्वेज स्ट्यान्डर्ड ए लेभलको हुनु पर्यो। ए लेभल भनेको 5.5 इच ब्यान्ड चाहिँ आइल्स हुनु पर्यो हैन। र अनि अर्को कुरा भनेको चाहिँ के हो त भन्दाखेरि यो मिनिमम स्यालेरी, वार्षिक स्यालेरी चाहिँ कम्तीमा पनि 12,570 मिनिमम स्यालेरी हुनु पर्यो वार्षिक भनेर चाहिँ भनेको छ। यति भइसकेपछि 10 इयर्समा आइएलआर पाइन्छ भनेर भन्यो हैन। फन्डामेन्टल स्ट्यान्डर्ड पिरियड भनेको 10 इयर्स हो र त्योभन्दा कतिपय अवस्थामा त्योभन्दा कममा पनि आइएलआर पाउन सकिने र त्योभन्दा बढी पनि लाग्न सकिने भनेर गभर्मेन्टले भन्यो। र गभर्मेन्टले चाहिँ 3 इयर्समा आइएलआर पाइने, 5 इयर्समा आइएलआर पाइने, 9 इयर्समा आइएलआर पाइने, 10 इयर्समा आइएलआर पाइने, 15 इयर्समा आइएलआर पाइने, 20 इयर्समा आइएलआर पाइने र 30 इयर्समा आइएलआर पाउने शर्तहरू के के हुन् त भनेर चाहिँ शाबाना मोहम्मदको यो 20 नोभेम्बर हिजो बिहिबारको चाहिँ सम्बोधनमा, संसदलाई गरेको सम्बोधनमा सब क्लियर पारिएको छ। र त्योभन्दा अगाडि तपाईँहरूले कुन बुझ्नु भने त्यो शाबाना मोहम्मदले ल्याएको यो नियम होइन, यो लागू हुने, अब यही हुबहु लागू भइहाल्छ हुने हो भनेर त्यो चाहिँ हामी हुनुहुन्न। यो उनीहरूले चाहिँ व्हाइट पेपरकै निरन्तरताको रूपमा ल्याएको र केही कुराहरू स्पष्ट साथ पारेको एउटा प्रपोजल संसदमा पेश गरेको हो। र अब यो कसरी नियम बनेर आउँछ त भन्ने सन्दर्भमा तपाईँहरूलाई चाहिँ पहिला प्रश्न पार्न चाहन्छु। यिनीहरूले गभर्मेन्टले चाहिँ अहिले के गरेको छ त भन्दाखेरि यो जुन व्हाइट पेपर ल्यायो र हिजोको प्रपोजल ल्यायो, यसमा चाहिँ अब उनीहरूले डिबेट ओपन गरेको छ। पब्लिक डिबेटदेखि लिएर विभिन्न किसिमको डिबेटहरू विभिन्न डिजिटल प्लेटफर्महरूबाट अन्य विभिन्न माध्यमबाट यिनीहरूले चाहिँ के त भन्दाखेरि यो डिबेट एउटा कन्सल्टेसन चाहिँ उनीहरूले के गरेको छ भन्दा ओपन गरेको छ। जुन कन्सल्टेसन फेब्रुअरी 12 को राति 11:59 जाँदासम्म त्यहाँ मान्छेहरूले आफ्नो धारणा राख्न पाउँछन्, कन्सल्ट हुन्छ, डिबेट हुन्छ। र त्यसपछि त्यो सकिसके, यताको डिबेट सकिसकेपछि, ओपन डिबेट सकिसकेपछि त्यो डिबेट संसदमा हुन्छ, संसदमा छलफल हुन्छ। यहाँ आएका एजेन्डाहरू यो डिबेटमा, यो कन्सल्टेसनमा, छलफलमा उठेका एजेन्डाहरूलाई होइन, जुन मान्छेका चासो चिन्ताहरूलाई पनि के छ संसदले कन्सिडर गर्छ र संसदले चाहिँ फाइनल्ली त्यसलाई फाइनलाइज गरेर एउटा नियम बनाउँछ र त्यो नियम लागू हुन्छ। र गभर्मेन्टले के भन्यो त भन्दाखेरि यो नियम, यो आइएलआर सम्बन्धी नियम उसले 2026 को स्प्रिङबाट लागू गर्छ भन्यो। 2026 को स्प्रिङ भनिसकेपछि अप्रिलबाट चाहिँ यो नियम लागू हुन्छ भनेर भन्यो। अब यो अप्रिलबाट लागू हुन्छ, कसको लागि लागू हुन्छ त? यो 2021 पछि बेलायत आउने सबैले आइएलआर पाउनको लागि 10 वर्ष कुर्नुपर्छ भनेर भनिन् होइन होम सेक्रेटरी। अब 10 वर्ष कुर्नुपर्छ भनिसकेपछि अब यो को कोलाई, अब त्यसमा पनि 10 वर्ष भए पनि केही मान्छेहरूले 3 वर्षमा नि पाउँछन्, 5 वर्षमा पनि पाउँछन् र केहीलाई त्यो 10 वर्षभन्दा बढी 15, 20 र 30 वर्ष पनि कुर्नुपर्छ भन्यो। सबैभन्दा 3 वर्षमा को कोले पाउँदछन् भनेर भन्यो त भन्दाखेरि 3 वर्षमा ती व्यक्तिहरू पाउँछन् जसको वार्षिक स्यालेरी 1,25,140 पाउन्ड छ। उनीहरू सबै जुनसुकै प्रोफेसनमा जे भए पनि उनीहरूले 3 वर्षमा आइएलआर पाउँछन् भनेर भन्यो। र त्यसका साथसाथै अर्को ग्लोबल ट्यालेन्ट र हाई ट्याक्स पे गर्ने होइन, 1,25,140 स्यालेरी भइसकेपछि त हाई ट्याक्स नै पे गरेको हुन्छ उनीहरूले, र उनीहरूले र ग्लोबल ट्यालेन्ट भिजामा आउनेहरूले पनि 3 वर्षमा पाउँछन् भनेर भन्यो। अर्को जसको स्यालेरी 50,270 हुन्छ वार्षिक स्यालेरी, उनीहरू सबैले पनि के त भन्दाखेरि 5 वर्षमा आइएलआर पाउँछन् भनेर भन्यो। त्यसबाहेक पनि यो एनएचएस भनौँ, अझ विशेष गरी चाहिँ यो पब्लिक सर्भिसमा काम गर्नेहरू, पब्लिक सर्भिसमा काम गर्नेहरू को त भन्दा डक्टरहरू, एनएचएस डक्टरहरू, एनएचएस नर्स र टिचरहरूले चाहिँ 5 इयर्समा पाउँछन् भनेर भन्यो। अरू स्किल वर्किङमा, स्किल वर्कर भिजामा आउनेहरूले 10 इयर्स कुरे पनि होइन, 3 इयर्समा र 5 इयर्समा यिनीहरूले पाउँछन् भनेर भन्यो। र स्किल वर्कर भिजामा आएकाहरूले 9 इयर्समा पनि पाउँछन् भन्यो। 9 इयर्समा कस्तोले पाउँछन् भने जसको डिग्री लेभल को स्ट्यान्डर्डमा इङ्ग्लिस ल्याङ्ग्वेज छ, अर्थात् इङ्ग्लिस प्रोफिसियन्सी छ, उनीहरूले फ्लुएन्टली इङ्ग्लिस बोल्न, लेख्न, पढ्न सक्छन्, उनीहरूलाई चाहिँ 1 वर्ष रिड्युस गरेर 9 इयर्समा दिन सकिन्छ भनेर हिजोको प्रपोजलमा भनेको छ होइन। र अरू सबैले त भन्दाखेरि नर्मल्ली 10 वर्ष कुर्नुपर्छ भनेर भन्यो होइन। 10 वर्ष कुर्नुपर्छ भन्दा पनि होइन, त्यसमा फेरि 5 वर्षमा पाउने अर्को चाहिँ यो जुन ब्रिटिस सिटिजनको पार्टनर हुन्छ, जुन विवाह गरेको हुन्छ ब्रिटिस सिटिजनसँग, उनीहरूले पनि 5 वर्षमा पाउँछ भनेर भनेको छ होइन। र त्यो बाहेक अर्को चाहिँ घरेलु हिंसाबाट पीडित भएका मान्छेहरूले पनि 5 वर्षमा पाउँछन् भनेर भनेको छ भने अर्को के त भन्दाखेरि यो 15 वर्षमा को कोले पाउँछन् त भन्दाखेरि यो विशेष गरी सोसियल एन्ड हेल्थ केयर भिजामा आउनेहरू, जसको भिजालाई चाहिँ आरक्युएफ लेभल 6 भन्दा तलको मानिन्छ, अर्थात् लो स्किल प्रोफेसन मानिन्छ होइन, उनीहरू 15 वर्ष कुर्नुपर्छ विशेष गरी अथवा ब्रेक्जिट पछि बेलायत चाहिँ यो के त भन्दाखेरि सोसियल एन्ड हेल्थ केयर भिजामा आउनेहरूले 15 वर्ष कुर्नुपर्छ भनेर भन्यो होइन। यो केयर वर्कर भिजाहरूलाई चाहिँ अलिक चाहिँ ब्याड न्युज छ। अनि त्यसपछि अर्को जो मान्छे स्किल वर्किङ भिजामा आयो तर उसले चाहिँ लेस देन 12 मन्थको सोसियल बेनिफिट क्लेम गर्यो भने उसले पनि 15 वर्ष कुर्नुपर्छ भन्यो, 10 वर्षमा पाउँदैनन् भनेर भन्यो। र तर 12 महिनाभन्दा बढी, 1 वर्षभन्दा बढीको सोसियल बेनिफिट लिएको छ भने उसले 20 वर्ष कुर्नुपर्छ भनेर भन्यो होइन, हिजोको यो शाबाना मोहम्मदको प्रपोजलले, नयाँ प्रपोजलले। र अर्को जो मान्छेहरू लिगल्ली युके आए तर लिगल युके आएर पछि एसाइलम क्लेम गरे र उनीहरू सेटलमेन्टको वेटिङमा छन् भने उनीहरूले 20 वर्ष वेट गरेपछि बल्ल चाहिँ उनीहरूले चाहिँ एसाइलम सिकरहरूले बल्ल चाहिँ 20 वर्षमा आइएलआर पाउँछ भनेर भन्यो। र अर्को कुरा चाहिँ तर डङ्की रुट भन्छ नि, जुन इलिगल्ली बेलायत छिरेर एसाइलम क्लेम गरेकाहरूले चाहिँ 30 इयर्स के गर्नुपर्छ त, वेट गर्नुपर्छ आइएलआर पाउनको लागि भनेर चाहिँ भनेको छ हैन। यसरी 3 वर्ष, 5 वर्ष, 9 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष र 30 वर्षमा को कोले आइएलआर पाउँछन्, कस्तो कस्तो कन्डिसनमा भनेर चाहिँ त्यो शाबाना मोहम्मदको प्रपोजलले चाहिँ क्लियर पारिदिएको छ। र अर्को कुरा, यो जुन यो स्किल वर्कर भिजामा आउनेहरू पनि जुन मेन एप्लिकान्ट हुन्छ नि, उसले 10 वर्षमा पाए पनि 18 वर्षभन्दा कम को चाइल्ड छ भने बच्चाहरू जुन 18 वर्षभन्दा कम उमेरको बच्चा उनीहरू सँगसँगै आएको बच्चाले चाहिँ मेन एप्लिकान्टले जस्तो हैन, जस्तो स्किल वर्कर भिजामा जो आयो हैन, ऊ सँगसँगै सेटलमेन्ट आइएलआर पाउँछ। तर अर्को जस्तो उसको पार्टनर हुन्छ 18 वर्षभन्दा माथिको हैन, जुन हस्बेन्ड और वाइफ जो हुन्छ मेन एप्लिकान्टको, उसले चाहिँ 10 वर्षभन्दा बढी वेट गर्नु पर्न सक्छ भनेर चाहिँ भनेको छ। अब यसरी यो कुराहरू आएको छ। तर र उनीहरूले अब रेट्रोस्पेक्टिभली हैन, पहिला चाहिँ पहिला आएकालाई पहिलाकै नियम हुन्छ होला भनेर हामीले जुन एनालाइसिस गरेको थियो त्यसो हुन्न भनेर गभर्मेन्टले प्रपोजल ल्यायो। अब त्यो फेरि लमा आउँदासम्म के के हुन्छ, त्यसमा पनि त्यो कानुन बनुन्जेलसम्म डिस्कसन हुन्जेलसम्म के के हुन्छ, यी सबै कुरालाई कपी पेस्ट हुन्छ कि यसमा पनि केही हैन केही संशोधन हुन्छ कि केही कुराहरू हटाइने थपिने हुन्छ कि, त्यो चाहिँ हेर्न बाँकी छ। अझै पनि यही नै हो, अब यो नै फाइनल हो भनेर भन्न सकिने अवस्था छैन। तर गभर्मेन्टले यी कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्न चाहन्छ, गभर्मेन्टको फोकस यसमा हुन्छ भनेर भन्यो। मैले यसभन्दा अगाडिको भिडियोमा भनेको थिएँ, जुन यो युके रिफर्म पार्टी, यो नाइजल फरेजको पार्टीले जुन चाहिँ एन्टी इमिग्रेन्ट नाराहरू ल्याएर जुन पपुलारिटी गेन गरेको छ, त्यसलाई ट्याकल गर्न यो चाहिँ के त भन्दाखेरि यो लेबर गभर्मेन्टलाई अत्यन्त कठिन छ। त्यस कारणले पनि ऊ चाहेर नचाहेर यो चाहिँ इमिग्रेन्ट्स रुल्स एन्ड पोलिसी चाहिँ उसले चाहिँ एकदम टाइट बनाउँदै लान्छ र लानुपर्ने अवस्थामा यो गभर्मेन्ट छ भनेर यो अगाडिका भिडियोहरूमा पनि मैले तपाईँहरूलाई भन्दै आइरहेको छु। त्यही सिनारीहरू देखियो। तर तपाईँ हामी चाहिँ आत्तियो, ओहो ल भइहाल्यो, यी सबै कुराहरू अब ल बन्यो कानुन हो भन्ने कुरा होइन। यो प्रपोजलको लागि गभर्मेन्टले जुन क्ल्यारिटी गरेको हो कन्फ्युजनलाई, र त्यो कन्फ्युजन फेरि कपी पेस्ट हुन्छ कि त्यसमा पनि केही संशोधन भएर भोलि ल बन्ने कानुन बन्ने बेलासम्म त्यसमा पनि केही संशोधन हुन्छ कि थपघट हुन्छ कि भन्ने कुरा चाहिँ के त भन्दाखेरि भावी दिनहरूले देखाउँछ। अब यसमा पनि तपाईँहरूलाई केही छुटेको जस्तो, केही कन्फ्युजन जस्तो छ भने कृपया कमेन्ट गर्नुहोला। म यसमा के त भन्दाखेरि थप प्रश्न पार्ने प्रयास गर्नेछु र तपाईँहरूलाई चाहे फेरि म अर्को भिडियो पनि बनाएर उपस्थित हुनेछु। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्कार।